जनता के भन्छ? नेपाली जनता के भन्छ?
प्रत्येक नेपाली जातिका दिमागमा कुलमान छ। यिनीहरूले जहाँ बसेका छन् त्यहीँ गएर कठाला समातेर यिनीहरूलाई ल्याएर सडकमा पछार्न सक्छ जनताले। यी त बेइमानहरू हुन् नि।
Himal Online TV। Himal Online टिभीको स्क्रिनमा पत्रकार सामाजिक अभियन्ता अनिल योगी हुनुहुन्छ। दाइ स्वागत छ।
धन्यवाद तपाईँलाई।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि पनि कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ भनेर अहिले विभिन्न आन्दोलनहरू उहाँका विषयमा टिक्का टिप्पणी भइरहेको छ। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी हुनु अघि नेपालले 18 घण्टा लोड सेडिङ बेहोर्दै आएको थियो। उहाँ आइसकेपछि देशलाई लोड सेडिङ मुक्त गराउनुभयो। उहाँ जस्तो सक्षम व्यक्ति, देशलाई चाहिने व्यक्तिलाई यो सरकारले किन पुनः दोहोऱ्याउन सकेन, दोहोऱ्याउनु पर्छ भनेर आवाज उठाइरहेका छन्। तपाईँहरूले पनि उठाइरहनु भएको छ। के भन्नुहुन्छ यो विषयमा?
प्रश्न चाहिँ के भने यो कुलमान घिसिङले नेपालीहरूका लागि र यो राष्ट्रका लागि यति महत्त्वपूर्ण काम गरे कि यो देशका प्रधानमन्त्री हुनेहरूले यो 30 वर्षमा प्रधानमन्त्री हुनेले पनि यो विषयमा सोचेका थिएन। प्रधानमन्त्री स्वयं अँध्यारोमा बस्न तयार भएको थियो। त्यो बालुवाटारभित्र अँध्यारो हुन्थ्यो कि हुन्थेन थाहा छैन मलाई। त जनताको चाहिँ घरमा अँध्यारो भएको बेलामा पनि यो देशका प्रधानमन्त्रीहरूले ख्याल गरेनन् नि। त कुलमान घिसिङ त्यहाँ आइसकेपछि उनले चाहिँ नेपाली जनतालाई उज्यालो दिए। त्यति मात्र उनले त्यो घाटामा गएको प्राधिकरणलाई फाइदामा मात्र ल्याएनन्। उनले त लाखौँ नेपाली जनताले त्यो किन्नुपर्ने मोमबत्ती किन्नुपर्ने, जेनेरेटर किन्नुपर्ने, पेट्रोल किन्नुपर्ने, डिजेल किन्नुपर्ने, जुन त्यो व्यक्तिगत खर्च गर्नुपर्थ्यो नेपाली जनताले, त्यो खर्च पनि उहाँले जोगाइदिनु भयो। पर व्यक्ति 1 लाख रुपियाँ जोग्या छ हिसाब गर्ने हो भने तपाईँ मिनिमम त्यही करोडौँ नेपाली जनताको तपाईँको पुँजीलाई पनि उहाँले सुरक्षित राखिदिनु भयो र बत्ती बालिदिनु भयो। त उहाँलाई नेपाली जनताले पुनः चाहिँ उहाँलाई चाहिँ त्यहाँको जिम्मेवार चाहिँ डाइरेक्टरको रूपमा राखिदियो भनेको हो। शासक यी नेताहरू चाहिँ लोकतन्त्रका कुरा गर्ने, प्रजातन्त्रका कुरा गर्ने, जनताको आवाजलाई सुनिदिँदा चाहिँ के बिग्रिन्थ्यो? उहाँलाई पुनर्नियुक्ति गरिदिएको भए राम्रो हुन्थ्यो, आज जनता आन्दोलनमा आउँदैन थियो, होइन? त्यसो भएको हुनाले यो चाहिँ जनताको विरोधलाई भनौँ अथवा जनताको चाहनालाई नसुन्ने, आफ्नो तरिकाले चाहिँ मनपरी गर्ने।
यो आफू लोकतान्त्रिक गणतान्त्रिक सरकार हो भन्नेले जनताको आवाजलाई किन कुण्ठित गर्यो, राष्ट्रलाई चाहिने व्यक्तिलाई किन पुनः नियुक्त गरेन?
यो त्यही त मैले भने नि तपाईँलाई, यो कस्तो भने नेताहरूको चरित्र क्या, नेताहरूको प्रवृत्ति कस्तो छ भने विशेष गरी ओलीको, प्रधानमन्त्री ओलीको चाहिँ, ओली हो नि त अहिले त यो देशको प्रधानमन्त्री भने, क्याबिनेटमा छलफल गरेर उहाँलाई चाहिँ पुनः चाहिँ नियुक्ति दिनका निमित्त त ओलीले चाहनुभयो भने त गाह्रो कुरा थिएन नि त। ओली पनि लोकप्रिय हुनुहुन्थ्यो नि, जनताको आवाज सुने ओलीले भन्ने हुन्थ्यो नि, होइन? तर समस्या के भने म त यो देशको प्रधानमन्त्री हुँ नि, त्यो त कर्मचारी हो, उसका पक्षमा यो उफ्रिने को हुन्थे भन्ने लाग्यो होला प्रधानमन्त्रीलाई, यी नेताहरूलाई त्यस्तो लाग्यो होला, होइन? त्यसो भएको हुनाले उनीहरूले जनताको आवाजलाई सुनेनन् र उहाँलाई चाहिँ विदाई भएर जानुभयो र नेपाली जनताले त्यो कुरालाई सहन सकेन। अब सहँदैन नेपाली जनताले, किनभने यी नेताहरूले हाकेको व्यवस्था तपाईँको सिस्टममा चलेको भए, है, पारदर्शी ढङ्गले यिनीहरूले चलाएको भए त व्यक्ति खोज्दैन थियो नि त नेपाली जनताले, सिस्टम खोज्थ्यो, होइन? हामी जस्तो मान्छेले सिस्टममै उहाँ बाहिरिनु पर्ने चाहिँ समयावधि उहाँको पुग्या हो। तर जनताले चाहियो भन्नुका पछाडि यो व्यवस्थाले चाहिँ गतिलो काम नगरेको हुनाले, नेपालका नेताहरूले गतिलो काम नगरेको हुनाले चाहिँ सिस्टम खोजेन, व्यक्ति खोज्यो नि त जनताले। त्यसो हुनाले जनता जे खोज्छ, होइन, हिजो कसैले ओलीलाई खोज्यो, कसैले प्रचण्डलाई खोज्यो, कसैले बाबुरामलाई खोज्यो, कसैले शेरबहादुरलाई खोज्यो, त आज जनताका घर घरमा उज्यालो दिने कुलमानलाई खोज्यो त के बिग्रियो त? दिइ भयो नि त, होइन? कुलमानले अरू थप त्यो कुनै नयाँ कुरा हुँदै पनि छैन, त्यहाँ पहिला पनि अरूको समय अवधि थपिएको पनि छ, आगो थपिदिएर यो यस्तो बेलामा यो रोग व्याधिले चाहिँ मुलुक आक्रान्त भएको बेलामा जनतालाई सडकमा आउनुपर्ने बाध्यता शासकहरूले नेताहरूले बनाउँदैछन् नि, यो त दुर्भाग्य हो नि। गरिदिए के बिग्रिन्छ? कुनै नयाँ मान्छे सडकमा चाहिँ माइतीघर मण्डलामा उब्रिने, त्यहाँ मलाई अनिल उले लगेर त्यहाँ राख्त भने होइन नि त जनताले। कुलमान घिसिङलाई राख भने हो त, कुलमान घिसिङलाई त्यहाँ राख्दा चाहिँ के बिग्रिन्छ? राख्नुपर्छ।
साँच्चै भन्ने हो भने नेपालको विद्युत प्राधिकरण क्षेत्रमा कुलमान घिसिङले अत्यन्त ठुलो योगदान गर्नुभएको छ। हामीले जति पनि गोप्य सूचनाहरू प्राप्त गर्छौँ, नेपालमा राम्रा मान्छेलाई र त्यस्ता उच्चस्थ पदहरूमा जानको लागि राम्रै रकम बुझाउनु पर्छ। यसपालि कुलमान घिसिङ किन नियुक्त भएनन् जनताको चाहना हुँदाहुँदै भन्ने विषयमा छलफल हुँदाखेरि पहिलो कुरो कुलमान घिसिङले त्यो रकम बुझाउन तयार भएनन्, अर्को कुरो माफियाको जालो थियो विद्युत प्राधिकरणभित्र। उहाँ आइसकेपछि ठुलो व्यापारमा मन्दी लगायो, विशेष गरी माफियाहरूको। त्यो कारणले गर्दाखेरि कुलमान घिसिङलाई पुनः नियुक्त गरिएन भन्ने कुराहरू आइरहेका छन् नि।
यथार्थ त्यही हो। यो त बिचौलियाहरूले चलाउने, माफियाहरूले चलाउने सरकार हो नि त यो त। यो कुनै नेपाली जनताको त भोट दियौँ हामीले, दुर्भाग्य त्यो हामीले नैतिक जिम्मेवारी लिनुपर्छ। तर बिचौलियाले हो नि त भोट दिइसकेपछि चलाउने भनेको त बिचौलियाले हो, भ्रष्टहरूले हो, तस्करहरूले हो, होइन? नेताहरू त तस्करको अन्डरमा छन् नि। अस्ति एकजना चाहिँ तपाईँको नेताको, मैले काङ्ग्रेसको एकजना नेताको अन्तर्वार्ता सुनेको थिएँ, उहाँले भन्नुभयो हाम्रा नेताहरू माथिल्लो स्तरका शीर्ष नेता भनिएकाहरू चाहिँ हामीले फोन गऱ्यौँ भने उठाउँदैनन्, तर कुनै तस्करले फोन गर्यो भने सेकेन्डभरमा चाहिँ फोन उठाउँछन्, उनीहरूले कुरा गर्छन् भन्दै थिए है। कुनै समयमा मन्त्री भइसकेका मान्छेको कुरा गर्दैछु म तपाईँलाई है। त्यसो भए हुनाले यो कस्तो भने कुलमान घिसिङ आइसकेपछि यो जेनेरेटरवाला, यो इन्भर्टरवाला, यी को कोसँग पैसा खान्थे नि यिनीहरूले, होइन? अब उनीहरूले त त्यो पैसा खान पाएनन्, पैसा बुझाएर चाहिँ आफ्नो धन्दा चलाउन त पाएनन्, तिनीहरूको धन्दा त सुक्यो नि त। त्यसो भएको हुनाले त्यो गिरोहले चाहिँ यी नेताहरूलाई पैसा बुझाएको छ। त्यो प्रधानमन्त्रीसम्म पनि पैसा पुग्या होला, कुलमान नल्याउनुका पछाडि त काम गरेका छन् नि त तिनीहरूले त, किन तिनले त हात बाँधेर बसेनन्, उनी त व्यापारी हुन् नि, एकको दुई गर्ने, जनताको चाहिँ नेपाली जनताका बिचमा लोड सेडिङ चाहिँ गराएर इन्भर्टर बेच्ने, जेनेरेटर बेच्ने, होइन, अरू मोमबत्ती भनौँ, अब त्यस्ता जे आवश्यकता हुन्छ जनताका निमित्त उज्यालोमा बस्ने जे जे चाहिँ अरू बिजुली बाहेक अरू विकल्पहरू जे हुन् त्यो विकल्पको व्यापार गर्नेहरूको त अरबौँ रुपियाँ डुब्यो नि। त्यो भएर उनीहरूले पनि खेलेका छन्, पहिलो कुरा। दोस्रो कुरा, त्यो ठाउँ यस्तो ठाउँ रहेछ कि त्यहाँ बस्नेले पैसा बुझाउने रहेछ है, पहिलाकाहरूले बुझाएका रहेछन् नि। कतिलाई तपाईँको अहिले बाँधेर कोर्रा हान्ने हो भने, यहाँ कोर्रा हान्ने सिस्टम भएको हो यदि थियो भने कुलमानले चाहिँ हामीलाई बत्ती दियो, होइन? त त्यही ठाउँमा बस्ने अरूले त नेपाली जनतालाई बत्ती त्यो 18 घन्टासम्म लोड सेडिङमा राखे नि, तिनीहरूलाई छोपेर यो सरकार जिम्मेवार थियो भने, यो नैतिकवान मान्छेले चलाएको सत्ता र व्यवस्था थियो भने ती पहिलाका चाहिँ डाइरेक्टरहरूलाई बोलाएर तिनीहरूलाई चाहिँ कोर्रा हानेर तिमीहरूले किन बत्ती नदिया भन्न सक्थ्यो नि तिनीहरूले, किनकि तिनीहरूबाट त पैसा खाएको छ यिनीहरूले, नेताहरूले खाएको छ पैसा। कतिले त्यो तपाईँको विद्युत प्राधिकरणका चाहिँ गाडी चढेका छन् यिनी नेताहरूले, भ्रष्ट हुने त यिनीहरू त है। त्यसो भएको हुनाले त्यहाँ आउने डाइरेक्टरले अरबौँ रुपियाँ यिनीहरूलाई कमाएर दिनुपर्छ है, बुझाउनुपर्छ उसले। त्यसो भएको हुनाले कुलमानले त्यो बुझाउनु हुने तयार भएनन् र यी व्यापारी बिचौलियाहरू जो छन् व्यापारीहरू, जसको यो कुलमान आइसकेपछि उनले चाहिँ त्यो बत्ती नेपाली जनतालाई दिए र कसैका इन्भर्टर बिक्री भएनन्, कसैका जेनेरेटर बिक्री भएनन्, त उनीहरूले अरबौँ रुपियाँ चाहिँ लगानी गरेर कुलमानलाई हटाउनका निमित्त त्यो खेल चल्यो। त्यसैको उपज हो कुलमानलाई चाहिँ ल्याउनका निमित्त। यी त निरीह छन् नि त, यिनले त पैसा नदिएपछि त केही पनि गर्न सक्दैन नेताहरू, यिनको त पैसा रोकिन्छ नि त, किनकि यिनले त भोलि चुनावमा जानु पऱ्यो, फेरि जनता किन्नु पऱ्यो, मासु भात चाहिँ खुवाउनु पऱ्यो जनतालाई, कार्यकर्ताका खल्तीमा पैसा हाल्नु पऱ्यो, पैसा चाहियो नि। यिनले पैसा जम्मा गर्नका निमित्त कुलमानलाई ल्याउन यिनीहरूले चाहेनन्। यो यिनीहरूको चाहिँ बदनियतको चाहिँ परिणाम हो नेताहरूको। यसमा चाहिँ ती बिचौलियाहरू व्यापारीहरूले पनि पैसा दिएका छन् कुलमानलाई नल्याउनका निमित्त। अर्को कोही आयो भने अब कुलमानले बसाइदिएको सिस्टममा बत्ती देला उसले, दिएन, यहाँ एक घन्टा आधा घन्टा मात्रै लोड सेडिङ हुन थाल्यो भने जनताले त्यो प्राधिकरणमाथि हमला गर्छ र त्यो आउनेमाथि कारवाही गर्छ, यिनीहरूले टेरेनन् भने है। होइन, जनताको आवाजलाई प्रजातान्त्रिक शासन व्यवस्थाको यिनीहरूले चाहिँ गफ गर्नेहरूले यो जनताको आवाजलाई हामीले सुनिदिनुपर्छ। व्यक्ति चाहिँ राम्रै काम गरेको मान्छे हो कुलमान घिसिङ, ल्याइदिउँ न त भन्ने यिनीहरूको विवेकले काम गर्यो भने चाहिँ यो शासकहरूको चाहिँ आयु लम्बिएला होइन। अन्यथा मैले के देख्दैछु भने आज कुलमान भनेको नेपाली जनताको, नेपाली जातिको, प्रत्येक नेपाली जातिका दिमागमा कुलमान छ।
के हुन्छ त अब कुलमान घिसिङको पक्षमा हजारौं नेपाली जनताहरू सडकमा गइरहेका छन्, जाँदैछन्, उत्रदैछन् उनको पक्षमा। यो भिडलाई सरकारले बेवास्ता गरेर अघि बढ्छ कि अथवा के गर्छ?
होइन, यो चाहिँ सरकारको त भने नि मैले यो सरकारले त अथवा यो शासकहरूले, नेताहरूले चाहिँ के बुझेको छैन भने नि यो जनता भनेको यो केही पनि होइन भन्ने ठानेको छ। यी चाहिँ सडकमा आज तपाईँको आजका दिन यदि चाहिँ तपाईँको अर्को कोही शासनमा हुन्थ्यो र यी नेताहरू सडकमा हुन्थ्यो भने के हुन्थ्यो यो देशको हालत, कल्पना गरौँ त हामी। यिनले त देशलाई डढाइसक्थे अहिलेसम्म, यस्तै मुद्दा यिनले उठाएर डढाइसक्थे देशलाई, यिनीहरूले डढाउने गरेका छन् पटक पटक। यी त बेइमानहरू हुन् नि, यिनले त सडकमा तपाईँको रेलिङ भाँचेनन् कि कहाँ, यिनले त सडक खनेर चाहिँ ढुङ्गा हानेको छ, पुलिसलाई हानेको छ होइन। आन्दोलनमा कति ठुलो अराजकता र अव्यवस्था सिर्जना गरेर आएका हुन् यिनीहरू है। त्यसो भएको हुनाले यिनीहरू आजका दिन नेताहरू चाहिँ राजनीतिक पार्टीहरू र यिनका कार्यकर्ताहरू यदि सडकमा हुन्थ्यो र सत्तामा अर्को कोही हुन्थ्यो भने देशमा यिनीहरूले आगो लगाइसक्थे। त यिनीहरूको अहिलेको यिनीहरूको चरित्र चाहिँ के हो भने यिनीहरू आफू बाहेक अरूलाई देख्दैनन्। यो जनता सडकमा आएकोमा यिनीहरूलाई कुनै चिन्तै छैन। त्यहाँ यिनले आफ्ना संरचनाहरूलाई, प्रहरीलाई त्यहाँ कुट्न पठाउँछन्, लाठी हान्न पठाउँछन्। निषेधाज्ञा कै के अरे अवस्था हो। अहिले पनि कतिपय कुरा खोलेको छ, कतिपय कुरा यो आन्दोलन गर्न नपाइने के के भने यो शासकहरूले आफ्ना विरुद्धमा जनता आउँदैछ भन्ने कुरा यिनीहरूले थाहा पाएपछि यो कोरोनाको चाहिँ बहाना गरेर आन्दोलन गर्न नपाइने, जम्मा हुन नपाइने के के भनेको छ नि, त्यो भनेको त निषेध गर्न खोजेको हो नि त जनतालाई होइन। त्यो जनतालाई माया गरेर त होइन। यिनीहरूले त मजाले यिनको तलब आएर यिनीहरूले भ्रष्टाचार गरेर खाए कोरोनामा पनि होइन, तर जनतालाई त भोकै बस भनेर बन्धक बनाए नि यिनीहरूले। यस्ता अनैतिक मान्छेहरूले चलाएको शासन हो यो। त्यसो भएको हुनाले जनताको आवाजलाई यिनीहरूले अलिकति गम्भीरतापूर्वक यिनीहरूले सुनिदिने चाहिँ यिनीहरूको चरित्र म देख्दिनँ होइन। किनकि त्यो प्रधानमन्त्री ओलीको त्यो हामीले त्यो सुन्दाखेरि आलोचना उहाँ सुन्नै चाहनु हुँदैन। उहाँ आफू बाहेक अरू कोही सर्वज्ञानी कोही पनि छैन भन्ने उहाँले ठान्नुहुन्छ। यी सबै यो पार्टीका नेताहरूले आफू सर्वज्ञानी हौँ, हामीभन्दा अर्को कोही छैन दुनियाँमा, हाम्रो विकल्पै छैन भन्ने त्यस्तो खालको मूर्खता उहाँहरूले गरिराख्नुहुन्छ। त्यसो भएको हुनाले यो कुलमानको सवालमा चाहिँ मलाई लाग्छ जनता सडकमा आउँछ र त्यो जनताले चाहिँ निर्णय गर्छ मेरो विचारमा। किनकि स्थिति भड्कियो भने चाहिँ रक्तपातमा चाहिँ जान सक्छ मुलुक। किनकि जनता भने त जनताको धैर्यताको बाँध टुट्यो भने के हुन्छ भन्ने कुरा त यिनीहरूले हिजो आन्दोलन गर्दाखेरि स्वयं पनि यिनीहरूले त्यो अनुभूति गरे हुनुपर्छ क्या है। राणा यही देशमा थिए कुनै समयमा 104 वर्ष, राणाको आज कहीँ नामो निशान छैन होइन, राज संस्थालाई बाहिर पारेको छ है आन्दोलनकै माध्यमद्वारा के के जनयुद्ध, के के क्रान्ति श्रान्ति भने नि यिनीहरूले। त्यसो भएर अहिले पनि कुलमान घिसिङ अथवा अरू कुनै यस्ता खालका चाहिँ जनताका चाहिँ जनसरोकारका विषयहरूलाई उठान गरेर असल मान्छेहरूले चाहिँ नेतृत्व गरेर आन्दोलनमा आउने हो भने त यिनीहरूलाई त यी हप्ता दिन दुई हप्ताभित्रमा यिनीहरूले चाहिँ सत्ताच्युत गरिदिन्छ नि। यिनीहरूले जहाँ बसेका छन् त्यहीँ गएर कठाला समातेर यिनीहरूलाई ल्याएर सडकमा पछार्न सक्छ जनताले चाह्यो भने, नेतृत्व पायो भने जनताले। नेतृत्व नपाएर यिनीहरूले टेरेका छैन है। यो विदेशीका डिजाइनमा मुलुकलाई कमजोर बनाउने, मुलुक लुट्ने, नेपाली जनतालाई मार्ने है, जात के अरे धर्मका आधारमा जनतालाई चाहिँ लडाउने, यी त हरामखोरहरू हुन् नि नेपालका नेताहरू भने। अब यो कुरा कसैले पनि भन्न डराउनु पर्दैन क्या अब, किनभने यी मान्छे बदमास हुन्, यी मान्छे नियत खराब भएका मान्छे हुन्, यी मान्छे भ्रष्ट हुन्, यी मान्छे जनताको जिन्दगीसँग खेलवाड गर्छन् भन्ने कुरा त त्यो त साबित सत्य हो। त्यसो भएको हुनाले कुलमान घिसिङलाई यिनीहरूले पुनः चाहिँ उहाँलाई नियुक्ति गरेर आफ्नो सत्ता जोगाउने प्रयास गरे भने चाहिँ यिनीहरूको कल्याण होला केही समय, अन्यथा चाहिँ कुलमान घिसिङलाई नल्याउलान्, आन्दोलनलाई दबाउलान्, यिनीहरूले जनतामाथि थिचोमिचो गर्लान्, अन्याय गर्लान्।
तर जनताले के बुझिसकेको छ भने यिनीहरूको अन्त्य बिना यो देशको रक्षा हुन सक्दैन र नेपाली जनताले सुरक्षितपूर्वक यो देशमा बस्न र बाँच्न सकिँदैन भन्ने कुरा बुझेका छन्। स्पष्ट आजको चाहिँ यथार्थ त्यही हो। त्यसो भए उनीहरूले कुलमानका पक्षमा जुन जनता आउँदैछ सडकमा, देशव्यापी रूपमा जुन जसरी चाहिँ कुलमान चाहियो कुलमान चाहियो जुन भनिराखेका छन्, यो जनताको मतलाई, अभिमतलाई यो शासकहरूले अवमूल्यन गर्यो भने यिनीहरूको दुर्भाग्य हुन्छ।
कुलमानले गर्दाखेरि नै यिनीहरूको सत्ता धरापमा पर्छ
भन्न सकिँदैन, जान सक्छ। किनकि जनताले साँच्चीकै जनताले चाहिँ हृदयदेखि नै कुलमानको पक्षमा चाहिँ आफूलाई एउटा आन्दोलनमा चाहिँ होमिनका निमित्त जनताले तयार गरेको, नेपाली जातिले तयार गरेको भने यिनीहरूको अन्त्यको दिन नजिक आउँछ।
हस्, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, मलाई पनि मौका दिनुभयो। कुलमान घिसिङलाई त्यो ठाउँमा पुनः चाहिँ उहाँलाई नियुक्ति गराउनुपर्छ, मेरो सरकारसँग यही माग छ। कोही त्यो अरू कोही मान्छेलाई हामीले राखिदियो भने आयो भने यो जनताको आवाज हो, जनताको आवाज नसुन्नेहरूले चाहिँ सत्ताबाट बाहिरिनुपर्ने दिन चाहिँ नआओस्। धन्यवाद तपाईँलाई।
Himal Online TV.